सुन लगाउनु पर्नेछ। अनि झ्याम्म झ्याम्म हामी अनलाइन पैसा हालिदिन्छौँ फेरि, किनकि 3 लाख पुगेको सुन 75,000मा पाइनेछ, होइन र? त्यो बारे पनि मजाले सुन्न पाउनुहुन्छ के के छ प्रोसेस। हामीले पुलिसमा निवेदन दिइहाल्यौँ त, खै पुलिसलाई निवेदन दियौँ, अहिलेसम्म केही खबर आउँदैन। अनि लागु औषधको बिगबिगी हाम्रो भाइहरू टाढा टाढा बसेर सुन्नु भएको छ, तर नजिक आउनुहोस्, अलि नजिक आएर सुन्नुहोस्, तपाईँलाई चाहिने कुरो हो। लट्ठी समात्ने हातमा आज माइक्रोफोन समातेर बसेको छ, यो तपाईँले सुन्नलाई हो। तपाईँको लागि हामी धेरै टाढाबाट आएछौँ आज। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय मान्यज्यू खड्ग विशीज्यू, विशिष्ट अतिथि र यस मञ्चमा आसीन अन्य अतिथिवर्गहरू र यस आजको कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका आमा बाबा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णमा 2083 सालको हार्दिक शुभकामना। यहाँहरूको 82 सालमा नभएका कामहरू 83 सालमा हुन्। 82 सालमा गरेका तपाईँको नराम्रा कामहरू 83 साल लागेदेखि राम्रो कामले त्यसलाई के हो त मेटाउनुहोस् भन्दै मैले आफ्ना कुराहरू राख्छु, मजाले ध्यान दिएर सुनिदिनु होला। जस्तो आजभोलि गाउँघरमा अनलाइन ठगीको धेरै निवेदन आउँछन् हामी कहाँ। म मुद्दा शाखामा कार्यरत छु, जीप्रका जाजरकोटमा। अनलाइन ठगीका धेरै न्युजहरू आउँछन् हामी कहाँ, धेरै निवेदनहरू आउँछन्। अनि निवेदन दिएको एक हप्तापछि जानुहुन्छ, सर हामीले त त्यत्रो निवेदन दियौँ, तपाईँले त केही गर्नु भएन त। हो, निवेदन दिएको अर्को हप्ता जानुहुन्छ, तपाईँको केही प्रोसेसै भएन, जिरो, कुनै प्रोसेसै हुँदैन। तपाईँले कसरी कुन ठाउँमा हुन्छ भने त बाई मिस्टेक तपाईँको बच्चाले मोबाइल चलाउँदै थियो, तपाईँको श्रीमानले मोबाइल चलाउँदै हुनुहुन्थ्यो, तपाईँले मोबाइल चलाउँदै हुनुहुन्थ्यो, बाई मिस्टेक कसैको खातामा पैसा गयो, 50 लाख, 50,000 गयो, 1 लाख गयो, हो, बाई मिस्टेक कसैको मोबाइलमा के भयो त पैसा गयो। तपाईँ निवेदन ल्याएर हामी कहाँ आउनुहुन्छ, हामीले के त उसको खाता कालो सूचीमा राखिदिन्छौँ, खाता बन्द गरिदिन्छौँ। उसको खातामा अलरेडी 50 लाख थियो, उसको खातामा अलरेडी 80 लाख थियो, उसको खातामा अलरेडी के थियो त 10 लाख थियो। हो, अब त खाता बन्द भयो, उसले त्यो पैसा निकाल्न पाउँछ त खाता बन्द भइसकेपछि? पाउँदैन। अनि बैङ्कमा जान्छ उसले, बैङ्कले सोध्छ कि तपाईँको खाता त जाजरकोट, जीप्रका जाजरकोटले बन्द गरिदिनुहोस् भनेर निवेदन आएछ, त्यही भएर हामीले बन्द गरेका छौँ। जीप्रका जाजरकोटमा तपाईँको बारेमा निवेदन परेको छ, तपाईँको खातामा कतैबाट पैसा आएछ, निवेदन परेको छ, त्यसैले जीप्रका जाजरकोटको निवेदनले हामीले खाता बन्द गरिदिएका छौँ। अनि उहाँले के त हामीलाई फोन गर्नुहुन्छ, किनकि उहाँ त्यस्तो खालको मान्छे थिएन। हामीलाई फोन गर्नुहुन्छ, सर के कारणले मेरो खाता त बन्द भएछ, मेरो त कुनै कतैबाट यस्तो केही छैन सर, के हो भएर होला? फलाना रामबहादुरको खाताबाट तपाईँको खातामा के गएको छ, 50,000 गएको छ, 60,000 गएको छ, 1 लाख गएको छ। तपाईँले पैसा उसको खातामा, अन्य त्यो खाता अहिले खुल्दैन, उसको पैसा त्यसको खातामा हालिदिनुहोस्, उसले पाउने गरी त्यो पैसा पठाइदिनुहोस्। अनि रामबहादुरजीले हामीलाई निवेदन दिनुहुन्छ, मैले त्यो पैसा पाएँ, खाता खोलिदिनुहोस्। त्यो कसरी भयो त? बाई मिस्टेक गएको कुराले भयो। यहाँ त के त व्यवसाय नै त्यही गराएर बसेका छन्। हो, एउटा बिचरा कहाँको कुरा कन्दराको बाजे कन्दन नागरिकतामा खाता खोलिदिएको छ, पैसा झ्याप्की झ्याप तपाईँलाई चिट्टा पर्यो भनेको छ, तपाईँले के पर्यो भनेको छ, तपाईँलाई 75,000मा सुन पाउँछ भनेको छ। एकजना दिदीबहिनीले, हाम्रै तपाईँको एरियाको दिदीबहिनीले 7 लाख रुपियाँ हालिदिनु भएको छ, 75,000मा सुन पाउँछ आजभोलि। लोभ पनि कति लोभ भने, लोभ पनि कति लोभ त 3 लाख रुपियाँ तोला सुन चलेको छ, 75,000मा पाउँछु भने 7 लाख रुपियाँ हालिदिनु भयो। अनि त्यो पैसा हाल्ने बित्तिकै त त्यो मान्छेले त पैसा निकालिहाल्यो त। त्यसलाई हामीले खाता बन्द गर, खाता उ गर्दा भने त्यसलाई सम्भव हुन्छ? हुँदैन। खाता त बन्द गरिदिन्छौँ हामी। त्यो मान्छेले त अर्को बाजेको खाता को आफूले प्रयोग गरिरहेको थियो, पैसा निकाल्यो, खाता बन्द गरिदियो। कोही कसैले पनि तपाईँलाई चिट्टा परेको छ या परेको छ, तपाईँले बाग्रा फर्म सञ्चालन गर्नुभएको छ, तपाईँलाई अनुदान आएको छ।